मेरो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु।
सम्मको यात्रा अरे। हावा सबै लडाउला जस्तो छ, त्यसरी हावा चलेको। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। अनि हजुरहरू एकदम आराम कुशल हुनुहुन्छ। म चाहिँ एकदम बिरामी छ अहिले चाहिँ। यो धुलो मैलो हावाहुरी, यो चैत वैशाखको हावाहुरीले चाहिँ एकदम यो प्रेसर रुगामार्गी खोकी लाग्ने मौसम भएर चाहिँ एकदम मलाई चाहिँ रुगामार्गी खोकी लागेको गाइज। अनि तपाईहरुलाई के कस्तो छ बचेर बस्नु होला। यो हावाहुरीदेखि चाहिँ एकदम यसले चाहिँ मान्छेलाई चाहिँ एकदम बिरामी बनाउँछ। यहाँ हाम्रो बुढो मान्छे बिरामी एकदम के भयो, रुगामार्गी लाग्यो?
रुगामार्गी।
रुगामार्गी कडा लाग्यो है। अनि बाटो पनि एकदम हेर्नु धुलो भन्नुहुन्छ अनि कति हो कति गाइजहरू होइन। अनि यस्तै हो। अब आजको मौसम भनेको एकदम छ, हिजोदेखि एकदम धुलो मैलो लागिरहेछ, उडिरहेछ। अनि आगो लाग्ने समय आयो। आगो चाहिँ एकदम डेन्जर हो गाइजहरू होइन। अहिले फेरि तल सकर्दिन भन्ने ठाउँमा आगो लाग्यो अरे। तपाईँहरू पनि एकदम आगो जोगाउनु होला। यो यसले किन हरन बजाउँदैछ? यो को हो? को हो यो?
के हो ढोकामा
बाङ्गे पो रहेछ। कहाँ हिँडिस् बाङ्गे?
हिँड्न पुगाइदिनु कहाँसम्म बेलबारी हो।
कहाँ हिँडेको त? यो चाहिँ मेरो भतिज केटा हो होइन, बाङ्गे।
हेलो, मेरो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु।
बाङ्गे बेलबारीसम्मको यात्रा अरे।
150 रुपियाँ देगा।
के अरे समीर धिमाल, नेपालीमा समीर धिमाल छ गाइजहरू। फ्रेन्ड रिक्वेस्ट पठाउनु अरे समीर धिमाललाई। अनि धुलो यो चैत वैशाखको हुरी हो, बतासको कारण हरेक कुराहरू अब होइन। तपाईँहरूलाई अब हरेक बिरामी यस्तो यहाँ हुने गर्छ, त्यसैले अब सबैजना बस्नु होला। म पनि एकदम यो समयले खराब बनाइरहेछ, मेरो त पुरै परिवारै बिरामी भएर तनाव भइरहेछ गाइजहरू। अनि चर्च यहाँ भाउजू पनि भर्खर निकाल्नु भएको, के गर्नुभएको भाउजू? ए अनि म चाहिँ अहिले चट्ट मेरो मकैमा हिजो अस्तिको दिन पानी लगाएको थिएँ, मकै कतिको हावाले लडायो भनेर हेर्नु जाँदैछु होइन। गाह्रो छ हौ गरी खानु यो जिन्दगीमा, केही गर्दा पनि नहुने रहेछ। सुँगुर नबिकेर त्यस्तै तनाव छ गाइज होइन, गाह्रो भयो मलाई त। ल भिडियो हेर्दै गर्नु होला के कस्तो हुनेछ आजको देखाउने छु। यसो गाउँ घुमेको मेरो खेतमा रहेको अन्न बाली तपाईँलाई देखाउने छु है त गाइज। ल गाइज, मकै बारीमा आइपुग्यो। हुन्डरीले यो चैतको हावाले चाहिँ यस्तो बनाएछ मकैहरू पनि पुरै आँडे पाँडे बनाएको छ, बाङ्गो टिङ्गो। माथि पनि छ, माथि चाहिँ पुरा लडेछ, यहाँबाट हेर्दैछु पुरा लडेको देखिन्छ। यो चाहिँ अलिक गोडेको थियो र लडेन रहेछ। मकै त खासै राम्रो भएन रहेछ गाइजहरू होइन। मल पुगेन कि यसलाई के पुगेन होइन। घोगा त दुई दुईवटा लागेछ। यस्तै छ मकै मेरो, भर्खर भर्खर घोगा लाग्दैछ गाइजहरू। मकैमा मलजल नपुगेको भन्नु कि के भन्नु होइन। मकै यसपालि नफल्ने रहेछ जस्तो छ। ल गाइज हेर्नुहोस्, यस्तै छ मकैबारी। हाम्रो गाउँ यस्तै छ है, सबै खेतबारी मात्रै है हाम्रो त। सहर बजार होइन, पुरा प्योर गाउँले, पुरा प्योर गाउँले है गाइज। म चाहिँ किसान, पुरा क्या किसानको छोरा हो। खेती किसान गर्ने, बनीबुट्टा गर्ने खाने हो गाइज हामी चाहिँ होइन। अब मकै त यसपालि शिवखोली होला जस्तो छ, खोइ केही देख्दिनँ, खोइ फलेको पनि देख्दिनँ, राम्रो छैन हो, जति गर्दा पनि नहुने रहेछ, केहीले साथ नदिने भयो गाइज मलाई त। यी तर्सिन्जेल पार्थ्यो दिदीले यार। को को घाँस चोर्ने यार? यो दिदी पो रहेछ, कम्ती साह्रो तर्साएन यार। सातो लगायो दिदीले घाँस चोर्दो रहेछ मेरो बारीमा यार। मकै चोर्छ अब यो दिदीको म यहाँ मकै, यो दिदीको मकै हेर्नु त राम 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 यस्तो खतरा भएको छ। ल गाइस, यो चाहिँ घुम्दै घुम्दै म चाहिँ चक्क हाम्रो तिप्पाको घरतिर आइदिएको। बुढाहरूकोमा को को छ अब तिप्पाको घरमा मान्छे छ छैन, अन्त बुढो मान्छे के गर्नुहुँदैछ। सट्ट यसरी घुम्दै घुम्दै आएको, हावाले साफ बनायो रुखहरू हेर्नु त बाफ्रे कस्तो लडाउनु खोज्छ। अनि आमामामामामा हट हाम्रो पिताको घर। कहाँ कसले भनेको?
त्यत्रो अनि पानी बोक्ने।
दमकल ऊ बेट्टीगामाको माइत गाउँतिर आगो लाग्यो अरे, बेट्टीका गाउँको माइत गाउँतिर।
कसको?
ल घुम्दै घुम्दै कान्छाको फर्मतिर पनि आइयो। कान्छाले पनि कुखुरा सर्ट खाइदिएर अहिले वर्ष एकदम रित्तो बनाएर चाहिँ केटोले। यता यो फेरि मेरो मकै राम्रो पकाएको छ, हेर्नु पो जानुभयो। छेउछेउमा चाहिँ राम्रै छ, हावा सबै लडाउला जस्तो छ। के साह्रो हावा चलेको, आमामा हावा चलेको हेरेर छक्क पर्छु म त। मकै चाहिँ साफ बनाउने भयो, सबै लडाउने, भित्रभित्र लड्नु थालिसकेको छ मसिनो मसिनो। भर्खर फुल्दैछ, तर लड्नु पनि थालिसकेको छ। ए सबै लडाएछ यार, आठो सब लडाएछ मकै, सबै लडाउनु थालिसकेको छ, बर्बाद भयो। नगोडेको फेरि नगोडेको मकै चाहिँ यस्तै हुँदो रहेछ क्या, सबै लडाउने रहेछ। यताको अब यहाँ हावाले भेट्ने भेट्ने लडाउने रहेछ, नभेट्नेहरू लडाउँदैन। यता त मकै राम्रै छ नि, बोट पनि अग्लो अग्लो यस्तै छ, हुँदैछ चट्ट अग्लो अग्लो बोट छ। घोगाहरू पनि लाग्दैछ, तिनवटा चारवटा पो लाग्दो रहेछ त गाई चाहिँ घोगा त। एउटा दुईवटा तिनवटा, तिनवटा पो घोगा लाग्दो रहेछ त। मकै त गजबै हुन्छ कि, हावाले लडाएन भने चाहिँ, हावाले लडायो भने चाहिँ घाटा लाग्यो, घाटा लाग्यो रे गाइज। यहाँ पनि एउटा एउटा दुईवटा तिनवटा, यहाँ पनि सबै प्रायः जस्तो ती तिनवटै छ। मल पुगेको ठाउँमा चाहिँ अब मस्तले हेर्नुहुन्छ भने चाहिँ तिनवटै, एउटा फुल, दुईवटा फुल, तिनवटा फुल, कुनै कुनै ठाउँमा त चारवटा पनि देखेको छु। यस्तो फलायो भने त नि राम्रो हुन्छ। अब हावाले लडाएन भने चाहिँ, हावाले लडायो भने चाहिँ गाइस बर्बाद बनाउँछ। यस्तै छ हाम्रो गाउँघरमा खेती किसान। यहाँ चाहिँ चारवटा लाग्दो रहेछ, एउटा दुईवटा तिनवटा चारवटा लाग्दो रहेछ, त्यहाँ पनि चारवटै रहेछ। यो मल पुगेको ठाउँमा त अलिक चार चार चारवटा रहेछ, यता चाहिँ दुई दुईवटा छ, यता चाहिँ दुईवटा दुईवटा, यसरी यता छ। अब घुम्दै घुम्दै यताबाट जानु पर्यो। मकैबारी देखिहाल्नुभयो मेरो। अब यस्तै छ किसान गर्ने मान्छे होइन, किसान मान्छे अब यस्तै त हो। टक्क खेत बारी, मकै बारी, के के बारी, सबै बारी घुम्ने डुल्ने त हो, यस्तै त हो। Village life, village vlog, local गाउँले प्योर भ्लग भनेको यस्तै हो गाइस है त। यो चाहिँ मेरो आमाहरूको लसुनबारी, प्याजबारी है गाइस। यो चाहिँ ल गाउँ पनि घुमिसक्नु पो आँट्यो। यसो गाउँमा साथीभाइ भेट्दै यता हाम्रो बुढोलाई भेट्यो। उहाँ चाहिँ सबैको मामा, हाम्रो मामा सबैको मामा है गाइस। तपाईँहरूलाई पनि तपाईँहरूको पनि मामै हो। कहाँ कहाँ पुगेर आएको अरे? रक्सी खाएर रक्सी खानु छोडेको? चट्ट अब ज्वाइँसापको घर आइयो। ज्वाइँसापको पनि मालहरू फेरि कडा हुँदैछ नि फेरि गाइसहरू। त्यो हाम्रो ज्वाइँको मालै यता दुईवटा तिनवटा यता पनि छ। ए ज्वाइँको मालै माल त यता पनि टक्क।
ज्वाइँको है यो चाहिँ टक्कै पनि अब बेच्ने बेला भइसक्यो गाईचहरू। अनि टक्क ज्वाइँको घर आइपुग्यो। के गर्दैछ घरबेटीहरू? चट्ट ल आइपुग्यो चट्टसँगले बहिनी ज्वाइँको घरतिर। यसो चट्ट के गर्दैछ? कहाँ गयो? यहीँ रहेछ। के गर्दैछ? भर्खर उठेको यो त तिम्रो भर्खर भात खाने बेला भएको?
के गरेको?
यता हाम्रो भानिज, टेरिका काले भानिज
के छ हाम्रो घरमा? बिहा सिहा छैन, केही छैन।
के भन्दैछ यसले?
पूजा आउँछु के को भ्लग हो भनेर नि।
के भन्छ? घुम्दै जाने क्रममा फेरि पनि हाम्रो देवा भएकोमा आइपुगेँ म। टक्क यहाँ चाहिँ गाई टर्कीको बच्चाहरू ओभर टन्नै छ, तपाईँहरूलाई सस्तो मूल्यमा पाइन्छ है। यहाँ चाहिँ टक्क टर्की हुर्किँदैछ। म पनि अब लाने विचारमा छु एउटा पोथी चाहिँ, मेरो भाले छ, पोथी लाने विचारमा छु। टक्क अबको महिना दिनमा चाहिँ लाने हो, अलिक ठुल्ठुलो हुन्छ, भाले पोथी चिन्ने भएपछि सट्ट। यो चाहिँ हाम्रो कृषि फर्ममा चाहिँ सट्ट कुखुरा सुँगुर माछा पाछा सबै। यो चाहिँ गाई माछाको सिकुटी चट्ट ठुल्ठुलो पोखरीको माछा यो पनि। ल गाई गाउँ घुम्दै घुम्दै आउने क्रममा चाहिँ चट्ट फर्ममा यसो गइयो, कुखुरा सुखुरा हेऱ्यो, सुँगुर हेऱ्यो, टर्की सर्की हेऱ्यो। अब चाहिँ चट्ट घरतिर लाग्ने हो। अब घरमा गएर फेरि कुखुरा सुँगुर चारा यहाँबाट कुखुरालाई चारा दिन्छु अनि सुँगुरलाई चारा। गाइस हेर्दै जानु होला। ल गाइस घुम्दै घुम्दै क्रममा घर पनि आइपुग्यो। उता चाहिँ मेरो घरै बिच्चाको चाहिँ यो चाहिँ यता हाम्रो काजीको घर, उताको मेरो टक्क घर आइपुग्यो। घुम्दै घुम्दै डुल्दै डुल्दै गाइस अब म घरतिर लागेँ है त गाइस। लु है गाइस, आजको मेरो भिडियो अब हेरिहाल्नु भयो होला कस्तो लाग्यो होइन। गाउँघर घुमेको, अब मेरो खेतबारी देखाएको होइन, मेरो बाली नाली देखाएको, तपाईँहरूलाई कस्तो लाग्यो? अब गाउँले यस्तै हो गाउँको भिडियो होइन, एकदम हेरेर लाइक सेयर कमेन्ट गर्नु होला भन्दै आजको भिडियोलाई यहीँ स्थगित गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला है त गाइस।